झरीको रातमा रुझेर आउनु।
मामु यो सेकेन्ड आउट हो क्या?
बाबा, यहाँ चाहिँ एक्सर्साइज चल्दैछ है। यस्तो छ ताजा स्थिति आजको हाम्रो दिदी दुब्लाउनुको राज, यहाँ म्याडमजी दुब्लाउनुको राज
दुब्लाएको दुब्लै हो।
बाबुजी चाहिँ नभए
हेर्नु होला। यहाँ हाम्रो कान्छोको चाहिँ एक्जाम चलिरहेको छ, त्यही भएर पढ्दैछ मन्थली टेस्ट।
मन्थली
यहाँ दिदी हुनुहुन्छ, केही भन्नु छ?
नमस्ते, कोसिस जारी छ।
दुब्लाउने होइन? यहाँ हाम्रो कोको चाहिँ सुतिरहेको छ, इन्टरमिडिएट चलिरहेछ कोको। अनि म चाहिँ आज रेस्ट हो मेरो चाहिँ ब्याकग्राउन्ड हँ?
धेरै दुब्लाएर नि, धेरै दुब्लाएर रे।
म चाहिँ धेरै दुब्लाएर म पनि 3 केजी जति त घटेछु।
तँ छिटो घटिस् के?
3 केजी जति चाहिँ म घटिसकेँ होइन। अब त्यहाँभन्दा बढी म घट्न चाहन्न, मेन्टेन मात्रै हुन चाहन्छु। यहाँ चाहिँ यो हेर्दै गर्दैछन् है।
यो हेरेर होइन सकिसक्यो।
गाइज, आज चाहिँ मैले बिहानै चाहिँ यहाँ माछा किनेर ल्याइसकेको छु। आज चाहिँ माछा भात खाने भनेर भयो भने च्यालेन्ज पनि हुन्छ हाम्रो।
आज चाहिँ मैले भिन्डी र आलुको अचारको रेसिपी बनाउन लागेको छु मेरो नेपाली किचनमा। त्यसको लागि यता आलु पाक्दैछ र यता चाहिँ माछा मेरिनेट हुँदैछ। यो चाहिँ बुढाले मेरिनेट गरेको अवस्था, किनभने मेरो छोराछोरीलाई साह्रै खान मन लाग्यो अरे, अरूभन्दा पनि छोराले अस्तिदेखि भन्दैछ।
माछाको डिपार्टमेन्ट मेरै हो।
अलिक दिन खाइएन नि त, 8-10 दिन माछा मासु खाइएन। त्यसपछि चाहिँ बाबुलाई चाहिँ मलाई कस्तो माछाको झोल भात सरप सरप खान मन लागेछ भनेछ। अनि अब चाहिँ दिजूको पनि सक्यो, हाम्रो पनि सक्यो, तिथि सबैको सक्यो। त्यो भएर हामी आज चाहिँ माछा भात खान लागेको।
फाइनली
फाइनली हेरेको हेरौँ यता, फाइनली खाने मान्छेको अनुहार। के खानु मन लागेको थियो अरे?
माछा झोल।
माछा। तर तिमीलाई त्यति साह्रो मन पर्दैन थियो त पहिला पहिला त, आजकल एक्कासी माछाको झोल मन पर्नु थाल्यो है। ल ओके, आज मेरो छोरालाई गोरो देखिएको छ त, के हो यस्तो? लाइटको करामत हो कि
आज टी सर्ट अर्जेन्टिना भएर हो कि
है? ल अब चाहिँ हामी माछा पकाउँछौँ। अनि सायद आज चाहिँ हाम्रो एउटा च्यालेन्ज पनि हुन्छ होला माछा भातको, को को गर्छौँ कसरी गर्छौँ भनेर चाहिँ बिस्तारै आउँछ होला भिडियो, या आइसकेको हुन्छ के हुन्छ होइन, बिस्तारै आउँछ। आज हालेको छ, अर्को दिनमा आउँछ माछा भात
विथ इन्ट्रेस्टिङ च्यालेन्ज, त्यो चाहिँ छुटाउनु हुँदैन हजुरहरूले।
एकदम इन्ट्रेस्टिङ छ त्यो पनि हेर्नु। ल पकाउनुतिर लाग्छौँ हामी। मेरो रेसिपी पनि छ, मेरो आलु पाक्यो होला उसिनेको। ल यहाँ चाहिँ माछा फ्राई हुँदैछ, यहाँ यति भइसक्यो। यहाँ चाहिँ मेरो रेसिपी तयार हुँदैछ भिन्डीको अचार। ल यहाँ चाहिँ मान्छे स्कुटी कुदाउनु लागेको होइन, माछा पकाउनलाई हेलमेट लगाएको, तेल उसितिएर आँखामा छिर्यो अरे, अनि हेर्दा यस्तो भइरहेछ। हजुरहरूकोतिर चाहिँ पानी के कस्तो छ? हाम्रोमा चाहिँ 4 दिनमा अहिले अलिकति परेको छैन, नभए 4 दिन भइसक्यो कन्टिन्यू पानी परेको, बर्बाद छ।
ल गाइज, फाइनली माछा पनि मैले फ्राई गरिसकेको छु। अब यहाँ झोल पनि रेडी हुँदैछ होइन। बाहिर चाहिँ ओभर ठुलो पानी परिरहेछ होइन।
झोल पनि आज हजुरले पकाएको है?
होइन, आज मैले झोल होइन, मैले चाहिँ यो मात्रै हो।
होइन, आज हजुरले पकाएको अरे कि?
ल अब झोल पकाउनु पर्ने हुन्छ अनि मस्त
यो टाउको छुट्टा छ, मलाई चाहिँ टाउको फ्राई मनपर्छ। अनि टक्क परेको टाउको चुरुम चुरुम खानुलाई।
चाहिँ म भोक लागेर चाहिँ म ढल्नु आँटिसकेँ।
हजुर कोको त खाइवरिकन त्यहाँ बसिरहेको छ आनन्दले। भोक लागेर यस्तो ढल्न आँट्यो अरे, किनकि आज एकदमै लेट भइसक्यो हाम्रो यहाँ रेसिपी र भिडियोको चक्करले खाना खान ढिला भइसक्यो।
अचार अति मिठो बनाएछ।
फिफीको रहल पहल भाँडा मोल्न थालिसक्थ्यो। यहाँ माछा चार्ने मान्छे चाहिँ माछा बोकेर हिँड्या हिँडे।
टिङ टङ।
अनि हिजोको हाम्रो त्यो चिकन खाएको भिडियोमा नि, हिजोको हाम्रो चिकन खाएको च्यालेन्जमा एकदम कमेन्ट आएको छ, अङ्कल ए हामी दुईजना आमा छोरीले चाहिँ चिकन धेरै छोड्यौँ अरे।
के भनेर
हामीले धेरै छोडेको नि यता धेरै खाएको हो क्या, त्यो हड्डी कडाकुडा
त्यो हड्डी पनि खाएको।
होइन, उनीहरूको पनि क्लिनै थियो त्यो।
होइन क्लिनै थियो
अब अलिअलि सुत्ने त्योहरू त मतलब भएन होइन। त्यो त
होइन, चिकन एउटै थिएन, हड्डी हड्डी छोड्या हो। तर यता चाहिँ हड्डीको टुप्पो टुप्पो पनि खाइदिएपछि हामीले के गर्नु?
मैले त्यो धरी खाइदिएँ कि।
अनि कमेन्टमा चाहिँ हामीले छोड्यौँ चाहिँ हजुरले मात्रै सफा खाइसक्यो भन्ने कतिको कमेन्ट देखाएको थियो, त्यही भएर।
मैले चाहिँ धेरै दिन बाद खाएर पनि होला त्यस्तो भएको।
छ्या, अति फेरि कमेन्ट पनि त्यस्तै आएको, फेरि भन्नु पनि त्यसै भनिन्छ।
ल यहाँ चाहिँ झोल बनाउने कार्यक्रम हुँदैछ।
म होइन त्यहाँको झोल।
तिमी झोल बनाउने मान्छे त तिमी हो नि त। यहाँ चाहिँ हेर्दै कस्तो यमी यमी झोल भइसक्यो होइन।
भर्खर हालेको छु माछा, अब एकछिन उम्लिन दिनुपर्छ। टन्नै बनाएको छु, टन्नै माछाको झोल चाहिँ। अब यसमा धनियाँ छ कि छैन हौ हामीसँग त पानी परेर धनियाँ पनि पाएन बजारमा।
ल यहाँ चाहिँ यमी यमी माछाको झोल तयार भइसकेको छ। ल धनियाँले गार्निसिङ पनि भयो। अब माछाको झोल खानको लागि रेडी
यो अचार यस्तो मिठो बनाएछ नि,
है। मैले पनि अलिकति चाहेको कि यस्तो मिठो लाग्यो नि।
साह्रै मिठो भयो
अति नै, साँच्ची अति नै
रेसिपी चाँडै आउँदैछ होइन।
खानु होला।
स्पेसल दसैँमा चाहिँ अलिकति एउटा डिस चाहिँ दामी हुन्छ क्या होइन।
लाइक पर्फेक्ट छ क्या।
अचार पनि चाहिन्छ नि त, अनि अचार सट्ट बनाउनु सजिलो, छिटो मिठो। दिल गार्डन गार्डन हो क्या।
भोक लागेको बेलामा खान मजा आउँछ नि।
मलाई कस्तो माछा खानु मन लागिरहेको थियो।
हो लाइन आयो।
गाइस, मेरो साइकलको बोतल is ready.
त्यो खोल्दियो पर्दैन।
ल इन्जोइङ माछा भात।
I love पुच्छर।
पुच्छर लभर है यो फेरि यसले बाउको सिक्यो गरे कि
मलाई फेरि टाउको मन पर्दैन। टाउको चाहिँ म खाएको पनि छुइनँ टाउको।
खानुपर्छ।
मलाई प्याज चाहिँ किन नदिएको?
टाउको झन् यस्तो मिठो। हाम्रो कान्छो पनि छ यहाँ।
ल है ल।
प्याज, उयो प्याज त भएछ।
यहाँ चाहिँ रेसिपीको अचार छ,
ग्रेभी अन्ली।
यस्तो दामी बनाएछ नि यो रेसिपीको अचार।
बुवालाई भिन्डीको अचार थाहा पाइसक्यो, थाहा पाइसकेन।
बुवा यो अचार खानु त के को भन्ने पत्ता लगाउनु त, यो अचार के को भन्नु ल
सबै मिक्स छ, भिन्डी सिन्डी,
होइन,
अरे
के के छ अरे?
भिन्डी
अब चाहिँ म गएँ माथि, हजुरहरू
भिन्डीको अचार,
केही पनि ऊ छैन।
मानेको नाच्दै गरेछु।
अनि ऊ पनि छ
के छ?
आलु
आलु, अर्को के छ भन्नु त?
गुन्द्रुक।
गुन्द्रुक।
आमा
छैन।
अनि झन्डै झन्डै उस्तै उस्तै पारा ल्याउनु भयो। अनि त्यस पछाडि
कुछ नहीं है।
सबैभन्दा माछा भात खान मन लाग्ने मान्छे त यहाँ पो छ त।
गाइस, मिठो छ।
हो, भन्न त भनेको हो यसले, म पनि छु।
है बुवा कस्तो भयो त माछा?
बाबा पनि खानु मन लागिरहेको थियो।
माछा खाएकै छैन।
ला माछा त लास्टमा हो क्या?
हो,
किन झोल भात खाइसेन? भात खाइसक्यो?
छैन, झोल भात, झोल भात भने, झोल भात भने।
ए अनि भातसँग त अनि
झोल भात त मिठो छ।
खानै भएको छैन भनेपछि होइन। बुवालाई साह्रै मिठो लाग्ने चिजहरू चाहिँ लास्टमा खानुहुन्छ क्या, त्यो चाहिँ हो क्या।
अँ
भनेपछि माछा लास्टमा त पनि त्यसै गर्थेँ, अहिले चाहिँ
पहिला पनि म त्यस्तै गर्थेँ।
अलिकति त्यहाँ भात खानु अब त्यहाँ।
गर्दिनँ। बुवालाई भात अलिकति हालिदेऊ त। अनि यहाँ दिदी चाहिँ हुनुहुन्छ होइन, दिदीलाई चाहिँ किन नदिएको भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो चाहिँ च्यालेन्ज छ है होइन, हाम्रो चाहिँ च्यालेन्ज छ, त्यही भएर दिदीलाई नदिएको होइन।
भात
हामी तिनजना चाहिँ यसो हेरेर इन्जोय लिँदैछौँ।
सुक्निँदै
अब यहाँ भात नथप्ने मान्छे भात थप्नु थाल्छ।
देखिहाल्नुभयो होइन।
कसले भात थप्नु लाग्यो?
ल
उति छ त।
यहीँ रहेछ त।
ए कान्छी भात थपिदिएको, कान्छी कान्छी भन्ने बानी छ होइन, तर किन मैले कान्छी भनेको होला थाहा छैन, यो त जेठी नै हो त।
जेठी कान्छी एउटै हो।
अन्त अब जेठी भए पनि यही हो, कान्छी भए पनि यही हो भनेर चाहिँ होइन, जेठी भन्दा नि हुन्छ, कान्छी भन्दा नि हुन्छ, तर जेठी भन्नुभन्दा कान्छी भन्नु सजिलो हुन्छ क्या,
हजुरको कान्छी हो नि त।
भाइ के दिउँ?
त्यही भएर भनिदिएको है,
मलाई पानी।
माछा चाहिन्छ भाइको?
अन्यथा चाहिँ नलिनु होला होइन। ओ सिस्टरको पनि मुख हल्लिन थालेछ है, सिस्टरको पनि मुख हल्लिन थालेछ गाइज होइन।
अब चाहिँ ए पानी देऊ पानी।
होइन, तेरो कुराले
अनि मैले बनाएको माछा चाहिँ कस्तो भएछ फ्राई त?
एकदम मिठो क्रिस्पी टकटक सबै कुरा पुग्यो।
हो। ओ my God, के हो त्यस्तो Expression पनि
हेर the food.
पुग्यो तँलाई?
बबालै आयो त हौ।
अगाइस
आमामामा,
यम्मी।
भात हाल्छु न।
माम चाहिन्छ?
कान्छोलाई भात अरे। ए तैँले त दोस्रोचोटि हो कि तेस्रोचोटि हो?
फर्स्ट हो,
दोस्रो
ए यो दोस्रोचोटि अब थप्ने, तर भात त त्यहीँ रहेछ है।
फर्स्ट दोस्रो भन्दा पनि अगाडि।
त्यही भएर त खै खै लु म जान्छु नि त माथि, त्यही भएर। कति खाने?
ल गाइज, यसले खाएको देखिहाल्नु भयो होला होइन।
कति खाने अरू? लु
बुवालाई अलिकति थपिदेऊ न,
बुवाले खान्न भनिसकेपछि
जबरजस्ती गर्नु हुँदैन होइन।
खाइसिन्छ होला, खाना भए त थप्दै हाल्छु नि, सोध्छु नि।
बुवा खाने हो भात थप्ने?
है त्यहाँ रस खानु पाइन्छ।
ल गाइज, अब चाहिँ हाम्रो पनि पालो आउनु आँट्यो होइन।
खै अलिकति दुख्छ, यता हेर।
अब हाम्रो चाहिँ दामी च्यालेन्ज हुनेवाला छ। अब त्यो चाहिँ बिस्तारै आउँछ भिडियो होइन, हेर्दै गर्नु होला स्तुति इन्टरटेनमेन्ट पनि।
त्यो अचार छ है, अचार खाऊ। यो सबै पेपर चाहिँ किन छरिरहेछ
खै कान्छोले 100मा 100 ल्याउँछ अरे कि, त्यही भएर।
जिपिए 5 ल्याउँछ।
गाइस, म 10 क्लासमा अब जिपिए 5 ल्याउनेवाला छु होइन।
10 क्लासमा?
World record.
ओ पढिसकेर गीत गाउनु थालेको?
जहिले अब भनिन्छ फेल खाइसिन्छ नि।
हो त चाहिँ पास खाइदिए ल, उसले फेल खायो भने। यहाँ पढ्ने पढाउने कार्यक्रम भइरहेछ। आज चाहिँ हामी खाना खाएकोदेखि यत्तिकै बस्या बसे भयौँ, पढ्या पढै भ्लग हाल्यौँ।
भोक लाग्यो।
भोक लाग्यो? कसलाई भोक लागेको? अनि माछा भात सरप सरप खाएको होइन, अगाइ राख्नु पर्दैन।
छ दुई थाल त खाएँ नि।
दुई थाल खाएको अहिले घटिसक्यो। कति घन्टा भयो माम खाएको?
1 2 3 4 4.5 घन्टा।
आज ढिलो खाना खाएको भएर कसैलाई केही पनि नदिएको नि त, अब एकैचोटि डाइरेक्ट।
बाबा चाहिँ के गरेको नि?
तँलाई भन्दा मलाई धेरै गर्नुपर्छ प्र्याक्टिस
तँलाई पढाउनलाई बाबाले प्र्याक्टिस गर्नु पऱ्यो नि। ल हामी चाहिँ आज एउटा च्यालेन्ज पनि भ्यायौँ बिहान खानाको साटोमा, अनि अहिलेसम्म चाहिँ यत्तिकै बसिरहेछौँ। केटाकेटीहरू पढ्दै थिए, हामी यसो मोबाइल सोबाइल हेरेर बस्यो।
गरिस्।
पानी परेर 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 बल्ल रुक्यो है अन्त।
अहिले त रुक्यो आमा,
3-4 दिन पानी लगातार, रातभरि पनि दिनभरि पनि 3 दिन त
अब इन्द्र भगवानको मा
त्यस्तै पर्यो। अब
धेरै गुवारे के
देशभरि बाढी भइरहेछ होइन, सबैतिर।
सिद्धो अरे क्या।
काठमाडौँमा पनि कति धेरै बाढी आइरहेको रहेछ।
9 4 कति?
अब के गर्नु, यस्तो दुःखद घडीमा सबैजना अलिकति सेफ भएर बस्नु होला।
9 4 32. 9 4 32.
हजुरहरूको छेउछाउमा पनि पानी
9 कति छ?
9 4
परिरहेछ भने कसरी हुन्छ, अलिकति आफूलाई सेफ साइडमा राख्नु होला।
36
अब के गर्ने, यो प्रकृतिसँग त केही गर्न सकिँदैन होइन, प्रकृतिसँग न लड्न सकिन्छ न के गर्न सकिन्छ।
36 37 36 36
त्यही हो, हामी पनि अब पुरा डिस्टर्ब चाहिँ भइरहेछ पानीले गर्दा।
6 2 12
यतातिर पनि त्यस्तै छ,
6 5 30.
के गर्ने होला अब। अब पानी रुक्यो भने त बिस्तारै घट्दै जाला, तर दसैँको मुखमा यस्तो भइरहेछ है।
6 5 36.
त्यही हो, सबैजना राम्रोसँग बस्नु होला, आफ्नो ख्याल राख्नु होला
भन्न चाहन्छु। बुवालाई पनि इन्टरभ्यू ल्याऊ।
भन्न चाहन्छु। अब जानुपर्छ बुवालाई रोटी बनाइ।
बुवा पनि के भन्न चाहनुहुन्छ कि?
को को के के खाने हो, हात उठाइहाल्ने।
केही भन्न चाहनुहुन्न?
रोटी खानेको, सलाद खानेको, माम खानेको,
म त अब फ्राई राइस खाएँ उठाइछु।
सलाद खानु,
फिफी सलाद खाने रे।
म तँलाई नयाँ तरिका सिकाइदिन्छु,
ये
हजुर के खाने हो मिस्टर?
केही नखाए नि हुन्छ।
हो
सलाद पनि नखाने
म व्रत,
पपकर्न पनि छ है हिजोको।
नै।
मैले खानु मन लाग्यो भने जे पनि खान सक्छु नि।
यहाँ कुन नाममा लेख्छ?
यहाँ
ओ हजुर के खानुहुन्छ?
पहिलो नम्बर, ओइ पहिलो नम्बरको कति आयो भने
के खाने? ए म उठेको देखेर म त तल जाने हो नि त।
यो 5.
मेरो पछि पछि आउनु
त्यसले नै अनि पुरै डुबान छ उता त।
यहाँ हेर्नु होला।
1000ले कसरी डिभाइड हुन्छ? 1000ले
मलाई पिसिएलको बारेमा हजुरबाट म क्वेसन भन्यो न, तर पिसिएल त अब त अर्को वर्ष, यसपालिको त पुगिसक्यो।
लाइभ बसिरहेको रहेछ इन्स्टाग्राममा लाइभ। को को म त गएँ, तिमी यहीँ बस्ने, बाई।
होइन
बस स्तुतिसँग बस।
कति हुन्छ?
के को बस्छ मेरो पछि पछि लाग्ने पुच्छर।
1 0 1
त्यो अब चाहिँ म साँझको यसो खानेकुराहरू दिनलाई किचनतिर लाग्छु।
अब कति बाँकी रह्यो?
स्तुति चाहिँ इन्स्टामा लाइभ बसिरहेको रहेछ, भाइ पढ्दैछ।
16 बाँकी रह्यो। अब उहीँ गऱ्यो भने 0 थप्नु मिल्छ, अझै 0 थप्यो भने
ल मैले चाहिँ बुवालाई चाहिँ रोटी पकाइदिइसकेँ। बाबु चाहिँ माम खान्छ कि के खान्छ सोधेर बोलाउँछु। हामी चाहिँ खाना ढिलो खाएको भएर खाजा खासै जरुरी खाने अहिले खाना खासै जरुरी छैन। सलादहरू यताउति मात्रै खान्छ।
साइकल कुदाएर ल्याएको छु।
कहाँ साइकल कुदाउने हो यतिखेर? बुवालाई चाहिँ रोटी तरकारी दाल रेडी पारिदिएँ।
दोकान जाने हेरेँ क्या म साइकल कुदाउँछु लेखिन्।
पख न बाबा, यहाँ आइस त एकछिन, लैजा नि त बाबालाई भनेर।
आएन भने फेरि कुन वाला जान आँटेको दोकान?
के खाने हजुरहरू? रोटी बनाइदेऊ।
म त केही नखाने हो अब।
ल यो बुवालाई सुतिसक्यो क्या बुवा,
बुवा सुत्नु भयो क्या हो?
मोबाइल सुन्दै मस्त भइसिन्छ जस्तो। ल यो रोटी दिन्छु त,
This is for you. Look so yummy and
तरकारी रोटी दाल छ। नानी के खाने कि होइन? नखाने?
नखाने अरे।
बा बिहान माम सबैले आज माछा भात धेरै खायो।
म पनि टुस्सै छु,
सलाद खाऊँ न अलिअलि, मुला काँक्राहरू जुन सलाद चाहिँ खानुपर्छ।
खाऊँ न त। ओके let's go.
रोटी नबनाउनु, यसलाई तलै खाना दिन्छु।
ए म त यहीँ पो रहेछ अलि।
आइज को को तल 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 आइज खाना।
ए तलै, ए त्यता होइन तल।
बासु आएको छ कि जा माथि जा, बिचरा माथि जाँदैछ, सुहाएको हुनसक्छ, गराएर ल्याउँछु नि।
ए
ल मलाई ढुक्क भयो, कोही केही नखाने अरे। बाबु चाहिँ खान्छ होला, त्यसलाई अलिकति माम दिनु पऱ्यो, केसँग खान्छ। अनि अरू चाहिँ रोटी नखाने रे। अब यहाँ रोटी पिठो मुस्या थिएँ, कोही खाने हो कि भनेर नखाने भयो। अब यसलाई फ्रिजमा हालिदिन्छु। अनि हामी चाहिँ सलाद खान्छौँ काँक्रा काटेर। मुला आएको छ यहाँ राम्रो राम्रो फ्रेस फ्रेस मुला काँक्रा खानु पर्ला। ल यहाँ पानी परेर परेर साइकल किनेकोदेखि हाम्रो बाबुले कुदाउनै सकेन अरे, कुदाएकै थिएन पानीले गर्दा।
कहाँ छिर्छ त?
यहाँ जय रामजी कि हनुमानजी, कस्तो बत्ती पनि अँध्यारो भएको हौ, सक्छिन्न।
ओइ छिर्दैन त कहाँ? अनि म चाहिँ कसरी छिर्नु?
मैले साइकल स्कुटी निकाल्नु पर्यो। पानी गएको आमा 4 दिन बाद हो, 4 दिनपछि पानी गएको बाहिर चिसो चिसो छ मौसम। बाटोमा कहाँ कुदाउँछ केटाले? यहीँ रोडमा एक दुईपल्ट कुदायो भइगयो नि त। कहाँ गयो खोइ? छैन त दुईजना फुपू भदै। फुपू भदा त पसल जाने भने निस्के जस्तो लाग्थ्यो, पसल त बन्द भइसकेछ। छैन नि त बाटोमा त, कहाँ गयो? मिल गयो होला, उतै कुदाउँदै मिलतिर लग्दैछु न, त्यहीँदेखि आउँछ। म लड्छु होला हौ यो चिप्लो पानीमा, लेउ लागेर उस्तै भएको छ।
आउँदैछन्?
छैनन्, लिएर गएछु, आउँदैछन्। ल साइकलको पर हौ, फुपू भदा पर आउँदैछन्। कहाँ गइसक्यो र हजुर?
Good night.
ए गुड नाइट लिन। चिसो चिसो भयो, अब पङ्खा खोल्न सकिँदैन नि।
अब पङ्खा खोल्न सकिँदैन अनि बाबु चाहिँ आउँछ, त्यही भएर चाहिँ गुड नाइट
ल कुदायो केटोले, कुदाउँदो रहेछ त। ऐ बिस्तारै है बाबु, गाडीहरू आएको हुन्छ, यसको बानी छैन।
बिस्तारै बाबु।
म त ए सक्दो रहेछ ब्रेक स्रेक लगाउनु। यताउति गाडीहरू आइरहेको हुन्छ नि त।
हो त्यसरी घुमा होइन, कहाँ माथि लगेको?
ल कहाँ लगेको?
त्यस्तोतिर अहिले कुदाउने होइन, उसलाई अब फेरि एटिट्युड आउनु थाल्यो जस्तो छ।
अँ
त्यहाँ त ऊ छ है खाल्डोहरू।
ब्रेक थिएन, ब्रेक लगा ब्रेक
ए मजाले कुदाउँदो रहेछ त्यसले। म त धेरै भएको थियो नि त एकचोटि, कहाँ हो झापा जाँदा कुदाएको थियो, नभएदेखि त त्यस्तो धेरै त कुदाएको थिएन साइकल, ठुलो साइकल सक्ने रहेछ। बल्ल उसलाई चित्त बुझ्यो होला, साइकल ल्याएर कुदाउनु पाएको थिएन।
मान्छे छ है त्यहाँ, धेरै उनो नगर, अलि अल्गो भयो क्या।
है।
कुदाउने हजुर पनि
मेरो फेरि खुट्टा उ भयो भने
के हुन्छ, केही हुँदैन र।
होइन खुट्टा दुखेको छ होइन, मतलब ऊ हुन्छ भरे फेरि अलिकति पिटिक्क गयो भने त गयो।
ए त्यही त,
रिक्स लिँदिनँ ला बिरालो।
ल यहाँ चाहिँ दर्शकहरू पनि छ नि।
स्कुटी कुदाएको भए।
स्कुटी अब एक्जाम सकेपछि ल 2-3 एक्जाम बाँकी नै छ।
स्कुटी एक्जाम सकेपछि पहिला साइकल प्र्याक्टिस गर्न, केही गर्दैनौ, बोक अरे ऊ।
पर्दैन, छोड।
है जाँदा त्यो साइड, आउँदा यो साइड।
त्यहाँ कुकुर होला फेरि भुक्दैछ।
को को पहिला साइकल आउनु पऱ्यो नि त, हुन त स्कुटी नै आउँछ।
ओए गएर चाहिँ यहाँ गयो भने
आइहाल्छ नि। आइज कोही त जाँदैन हौ, छोड्दैन।
बाइक लगेर भित्र हाल्दैन अनि ढोका लगाइदियो।
ओइ
छैन आएको, यहीँबाट यहीँ कुदा न।
ए नबस नबस नबस, डन्ठा उलाइरहेको रहेछ फेरि।
ओइ त्यहाँ त लडाइँ।
स्ट्यान्ड अब एकछिन बाइक जानु they, stand सिधै ए ल ल
ऊ त्यहीँ रोक्यो लु।
ए ल त आइहाल्छ नि। हो
अब अटालिन्छ होला।
घुमाउनु चाहिँ आउँदैन कि।
आइहाल्छ नि अब धेरै पछि कुदाइराख्नु भए पो त बानी हुन्छ त होइन।
म एकचोटि पर गएर आउँछु,
पहिला म पनि त कति पर्दैन अहिले।
म एकचोटि निर गएर आउँछु ल।
है आफ्नो लेनमा आइज, पख अब त्यहीँ बस एकछिन।
आयो
कस्तो भयो, मजा आयो? मजा आयो?
ल आइज यतापट्टि क्रस गर्दै। ल उ त्यहाँ परसम्म जाँदै, उ त्यहाँ अगाडि श्रद्धातीहरूकोसम्म।
कुदाउने कि भयो? म त आइहाल्छु नि हौ।
ए आइहाल्छ नि। ल अब सबै छोराछोरी बाउ सबैले साइकल कुदाइसके। अब बाउलाई त के आइहाल्छ नि, धरानको बाटोमा पहिला कति कुदाएको।
त्यही त चलाएर आएको हो।
ल जाउँ अब भित्र।
ओ यो केटीले त अघि खाँदिनँ भन्दै
एक दुई माना, एक दुई माना अरे, एक दुई चम्चा मात्रै।
अभी त खा रही है।
ल सलाद खाऊ, सलाद दिउ मुला।
होइन यहाँ चाहिँ के छ? यहाँ चाहिँ हाम्रो लागि सलाद छ,
पाँदैन
सलाद विथ पाँदे नुन अरे।
तिमी धेरै नखाऊ, रुगा लागेको मान्छे।
मेरोसँग त जानु सक्दैन
यहाँ चाहिँ छ बिहानको ठुटाठुटी।
टाउको छ हौ, टाउको चुस्नेलाई यहाँ
टाउको कस्तो मिठो हुन्छ, खाऊँ न।
खाइछु न। यहाँ म यहाँ मासु माछा त रहन्छ सबै खुच्चेर केटीलाई अलिअलि दिँदैछु, म घर पुच्छर दिएँ।
अनि यहाँ छ हामीसँग सलाद छ विथ यो के भन्छ पादे नुन अरे, पादे नुन नै हो त।
पारेन पारेन नै हो।
पाद्ने भए पादे हो, नपाद्ने भए नपादे।
ल दुईजनाले चाहिँ हाम्रो कान्छोले चाहिँ फ्राई राइस खाँदैछ, फ्राई राइस विथ चिकन
गाउँदै
सबै छ्याल छ।
होइन,
लु यो टाउको पनि खाइछु है, प्रोटिन पुऱ्याइछु।
खालि चिकन भन्छु, फ्राई राइस विथ फिस।
बिहान त्यत्रो प्रोटिन पुरा
टाउको।
वाह,
With salad.
Salad with
salad होइन, स्यालेड।
टाउको।
सालेड।
ए बाबु दाल खाइछु त दाल।